दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। अहिले मिना तामाङ हेर्दै हुनुहुन्छ। उहाँ चाहिँ यसो उहाँको टिकटक पनि छ, यसो कहिले कहिले गएर यसो हेरिदिनु टिकटक पनि।
तिम्रो त के अरे भिडियो त भाइरल भएको थियो त होइन?
होला।
है, अब चाहिँ सन्चो भयो? दबाई खाँदैछ? दबाई चाहिँ नियमित खानु पर्यो
अब 2 महिना पछाडि।
2 महिना पछाडि। अनि के भन्छ, दबाई चाहिँ बिहान बेलुकै खानुपर्छ। समथिङ महिनाको कति लाग्छ दबाई?
8,000 त्यस्तै करिब करिब लाग्छ, 18,000तिर पर्छ।
18,000
18,000 है। ओहो, अनि कहाँबाट पैसा व्यवस्थापन हुँदैछ त? त्यहाँ धेरै खर्च लाग्ने रहेछ त।
यता सरहरूले पनि दिनुहुन्छ, मम्मीले पनि काम गर्नुहुन्छ। अब
ए, मम्मी काम गर्नुहुन्छ?
सानो बाबाले पनि पठाइदिनुहुन्छ पैसा।
ए, यता पठाइदिनुहुन्छ। ल, अनि तिमी चाहिँ घरमा बसेर बहिनी भाइ बहिनी चाहिँ स्कुल जान्छ? नानीहरू चाहिँ कतिजना छ?
5 जना।
5जना। तिमी चाहिँ जेठी?
हजुर,
ए, अनि सबै भाइ बहिनी पकाइ तुलाई तिमीले नै गर्छौ?
मैले नै गर्नुपर्छ।
अब
पहिलाको भन्दा कस्तो त मोटा रहेछ नि त।
अहिले त अलिक मोटा छ, दबाई खाँदैछ नि त, अलिक राम्रो भइसक्यो। अब अलिक
बिमारीलाई जित्यो, बिमारीलाई जित्यो।
जित्यो। अब बिरामीले गर्दा दुब्लाएर बिचरा अहिले त अब ठिक भइसक्यो।
मजा भनेको जहाँ चाहिँ बिमारीलाई जितेर उहाँ चाहिँ अहिले सफल भइसकेका छन्। मिना, के छ खबर?
ठिकै छ।
ठिकै छ। अहिले मोटाएछौ त?
सुतेको सुतेको गर्छन्, सुतेको सुतेको गर्छन्, मोटाइहाल्छन्।
निन्द्रा लाग्छ हो? अनि के छ त अब सम्पूर्ण देश विदेशमा तपाईँलाई धेरैले सहयोग गर्नुभएको थियो,
धेरै धेरै धन्यवाद मलाई चाहिँ सहयोग गरिदिनु भएकोमा।
यो ठाउँमा ल्याइ पुर्याउनु भयो नि त तपाईँलाई, होइन? कति धेरै सहयोग गर्नुभएको छ। नमस्ते भनेर भन्नु यसरी हात
नमस्ते
सबैजनाले भन्नु, सबै भन्नु त
सबैजनालाई नमस्ते। चाहिँ मिना तामाङले सहयोग गरिदिनु भएको, यो गुणले गर्दाखेरि यो ठाउँमा आएको।
गुण। अन्त दर्शक पनि पकाइ नि। तिम्रो टिकटक आइडी के छ अरे?
मिना तामाङ।
मिना तामाङ। त्यहाँ कहिले कहिले यसो लाइभ पनि बस्छ, देश विदेशकोलाई सहयोग पनि गर्छ। उहाँले चाहिँ के छ भने महिनाको 18,000सम्म उहाँको चाहिँ त्यो के अरे अस्तिको बिमारी छ, त्यो बिमारीमा महिनाको 18,000 चाहिँ भारत जानुपर्छ। त्यस खर्च चाहिँ 18,000देखि 20,000सम्म खर्च हुन्छ एक महिनाको। त्यो कारणले मिना तामाङ तपाईँको धेरै धेरै मायाले गर्दाखेरि चाहिँ यो ठाउँमा आएको हो। खासमा तपाईँको यदि माया थिएन भने मिना तामाङ कुन ठाउँमा हुन्थ्यो भनेर तपाईँलाई अन्दाजी त पहिलोको भिडियो भाइरल भएको भिडियोमै थाहा हुन्छ। र मिना तामाङ भर्खरै मात्रै 15 वर्ष मात्रै लाग्दछ र सानो उमेर छ उहाँको चाहिँ, लौ लौ खाउ खाउ उमेरमा छ। र उहाँको स्कुल पनि स्टोप छ किन, स्ट्रोक छ किन भन्दाखेरि उहाँ स्कुल जाने बित्तिकै बिमारी भइहाल्ने र अर्को सालदेखि पढ भनेको। अहिले चाहिँ जस एकदम राम्रो छ, उहाँको मानसिक चिजलाई धेरै राम्रो भएको छ, उहाँले जितिसकेको छ त्यो बिमारीलाई। अहिले पर्फेक्ट मिना तामाङ खतरा भएको छ, होइन? कति बजी सुत्छौ?
10 बजेतिर,
अलिक छिटो सुत। बिहान कति बजी उठ्छौ?
7 बजे।
7 बजे। तिम्रो बाबुले फोन गर्दैछ कि छैन?
गर्नुहुन्छ, गर्नुहुन्छ।
आमाले के गर्दैछ?
आमाले काम गर्नु जानुभएको छ काठमाडौँमा।
आमाले विशेष गरी तपाईँले उहाँको आमा अर्को ठाउँ गएको भनेर तपाईँलाई थाहा छ, तर पनि आमाले धेरै माया गर्छ कि परिवारलै माया गर्छ, किनभने आफ्नो छोराछोरी हो जसले माया गर्छ।
हजुर।
मिना तामाङको आमा, तिम्रो आमाको नाम के भयो?
सीता।
सीता तामाङ। तपाईँले भिडियोमा त देख्नुभएको थियो होला, धेरै माया गर्नुहुन्छ। आफ्नो छोराछोरी माया गर्नुपर्छ। बाउको माया अपुग हुन्छ, आमाको माया पुग हुन्छ। त्यो कारणले नि सधैँ आमाले नै माया गर्छ। त्यो कारणले यो भिडियो सेयर गर्नुहोस् कि मिना तामाङ मोटाएको छ है भनेर लजाइरहेछ, लजाइरहेछ। ठिक छ होइन?
ठिक छ,
अरू ठिक छ होइन? अरू केही छ?
केही छैन।
केही छैन। ल।